अनि कि साथीहरू, यो मान्छेको लाइफमा जिन्दगीमा के कसो चल्दैछ भनेर चाहिँ खुल्दुली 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 अरूलाई किन भएको हो? मलाई चाहिँ साह्रै रिस उठेर यहाँ होइन। अब मैले होटल छोडेको, 24 घन्टा होटल किन छोडेको, होटल किन छोडेको प्रश्न सोधेको सोधै गर्छ कि। अनि एकजना मान्छेले एक बार सोद्धा पो एउटा बात होइन, होइन? एकजना मान्छेले एक बार सोद्धा सुहाउँछ है, त्यही मान्छेले दुई तिन बार सोध्छ। आफूलाई सोधेर अब नभएर होइन, अरूसँग पनि सुनाउँदै हिँड्छ, फल्नाले होटल किन छोडेको, नछोडेको भए हुन्थ्यो होला, हामीको लागि राम्रो सोच्नु भएको होला होइन, ठिकै छ, त्यसको लागि thank you. तर बार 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 त्यही कुरा आफूसँग निकाल्नु, अरूसँग पनि गएर भन्नु, त्यो ठिक लाग्छ? म त रिस उठेर मर्न आँटेँ के। छोडेँ मेरो पर्सनल काम, मेरो पर्सनल, हामीको पनि फ्यामिली हुन्छ, हामीको पनि पर्सनल काम हुन्छ होइन। एउटा सोच बिना त होटल छोडिँदैन। मैले पनि गरेर आएको यो यत्रो साल गरेँ, राम्रैसँग गरिरहेको थिएँ, गर्नु मन थियो मलाई पनि, तर आफ्नो पनि त काम हुन्छ, आफ्नो पनि त केही सोचाइ हुन्छ। अब तपाईँहरू सबैलाई थाहा नै छ, मेरो अहिले सानो नानी छ एक त होइन। सानो नानी घरमा छोडी छोडी कि होटल जानु म, कि नानी बोकेर तल र माथि गर्नु हौ भ्यात्रक भ्यात्रक। अनि म त रिस उठ्यो क्या साह्रै आज त। एउटै मान्छेले 10 बार सोध्छ, आफूलाई मात्रै सोधेर नभएर बाहिरतिर पनि किन होटल छोडेको होला नि, एक दिन बिक्री भएन, दुई दिन बिक्री भएन भन्दामा किन छोडेको होला नि अरे। बिक्री भयो भएन, त्यो बिक्री नै भए पनि नभए पनि होइन, भए पनि मेरो अहिले गर्ने कन्डिसन छ त होइन, थाहा नै भएको कुरा हो। मेरो अहिले सानो नानी छ। अब हामी पहिला सबै परिवार एकै जग्गा थियौँ। मेरो अहिले सानो नानी छ। अब देवर देउरानी छुट्टिएर जानु आँटेको छ, यही महिनामा जाने, अस्तिको महिनामा जाने कुरा थियो। उनीहरूको यहाँ उहाँ सेटल हुने फाल्टै जग्गा, अब घरदेखि छुट्टिएर फाल्टै सेटल हुने कुरा छ होइन। हामी पनि एउटा घर सल्लाह हुन्छ नि त, मान्छेको के कसो हुन्छ भित्र होइन, त्यो नबुझिकन प्याङ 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 बोलेको छ, बोलेको छ, बोलेको छ। सोधी खोजी खुल्दुली, आफ्नो लाइफमा खुल्दुल गर्नु, आफ्नो लाइफमा सोधी खोजी गर्नु, आफ्नो लाइफमा के गर्ने, कसो गर्ने, फ्युचरमा कसो के गर्ने भन्ने त आफ्नो लागि चाहिँ ब्रेन आफैले आफ्नो काममै बिजी बनाउने हो के। त्यो अरूको जिन्दगीमा अरूको खुल्दुल गर्नेमा बिजी गरेर हुँदैन लाइफ। कतिको सोधी खोजी गरेको हौ, देखिरहेछ है मेरो सानो नानी छ भनेर फेरि। अनि के म त नानी बोकेर बिहान बेलुकै तल भ्यातलाङ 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 कुद्नु, मान्छेले देख्दा पनि के भन्छ हौ, पैसामै मर्नु खोजेको भनेर भन्दैन? कस्तो कस्तो सोच के मान्छेहरूको, कति खुल्दुली लागेको। आफूले हेर्दा मात्रै मान्छेको जिन्दगी राम्रो देखिन्छ कि, हरेक मान्छेको हरेक भित्रभित्र पीडा हुन्छ, उनीहरूको पनि एउटा समस्या हुन्छ होइन। त्यो आफूले बाहिरबाट हेरेर जज गरेर हुँदैन के। जज गरेर पनि के काम? तपाईँले जज गरे जस्तो म गर्न सक्छु? मैले तपाईँहरूलाई जज गरे जस्तो तपाईँले गर्न सक्नुहुन्छ? आफ्नो मन हो, आफ्नो जिन्दगी हो, त्यो आफूले कसो गर्दा के गर्दा त्यो उयो हुन्छ नि, त्यो आफूमाथि छ क्या, न कि अरूलाई। त्यसमा ध्यान दिनुहोस्। रिस उठेर आउँछ हौ। अब नानी छ सानो, अब देवर देउरानी ऊ छुट्टिएर जानु आँटेको छ, एक दिन छुट्टिनै पर्ने, उनीहरू जानु आँटेको छ होइन। अनि म यता मेरो ठुलो नानीहरूलाई पढाउनु हेराउनु पऱ्यो, स्कुल पठाउँदैछु। स्कुल पठाउनुको लागि एउटा आमा भए पनि बाउ भए पनि घरमा साथमा त चाहिन्छ नि त, एकजना न एकजना चाहिँदैन? बाउ कमाउनु परेन? बाउले उता अर्को कमाउँदैछ, बाउले घर उता कमाउनु पऱ्यो, हामीले घर सम्हाल्नु पऱ्यो, बुढी आमा सासू मात्रै हुन्छ। म अब देउरा देउरानी छुटेपछि म हुन्छु, म मेरो बुढा अनि नानीहरू हुन्छ अनि सासू हुन्छ। अब अरू भाइ बहिनीहरू पनि सबै आफ्नो आफ्नो लाइनमा छ होइन। अब कान्छी नन्द कलेज त पढ्दैछ, अब कहिलेकाहीँ छुट्टीमा आउँछ, ऊ कलेजतिरै हुन्छ। अब जेठी नन्दको पनि उसको आफ्नै ध्यान, उसको आफ्नै काम हुन्छ होइन। अनि के देख्नु भएको छ हौ? हामीको परिवारमा के कसो हुँदैछ के थाहा तपाईँहरूलाई? के को खुल्दुल गरौँ या नगरौँ होइन? हो, हुन त हाम्रो लागि राम्रो सोचेर भन्नुभएको होला, तर पनि त्यो 24 घन्टा आफूलाई पनि सोध्नु, अरूलाई पनि सुनाउँदै हिँड्नु, मलाई त साह्रो रिस उठ्यो क्या, त्यसरी मन पर्दैन। के खुल्दुल गरिरहेको? कि मैले नानी नपाउनु थियो र होटेल गरिराख्नु, हँ? तपाईँहरू आएर पाइदिनुहुन्थ्यो? ठुलो नानी 4 वर्षको भइसक्यो, एउटा नानीले मात्रै हुन्छ, जिन्दगी चल्छ? रिसै उठ्छ। अर्काको जिन्दगीमा के कसो छ, खुल्दुल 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 गरेको छ, कुरा गर्दै हिँडेको छ। आफ्नो जिन्दगी सुधार्ने, आफ्नो लाइफ हेर्ने होइन, अरूको जिन्दगीमा म्याङ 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 गर्दै भात नखाइकन कुरा काट्दै हिँडेको देख सुन्छु हौ म त आज त रिस उठेर नि। रिस पो उठ्छ यस्तोहरू त। आफ्नो लाइफमा फोकस गर्ने हो, न कि अरूको लाइफमा च्याङ च्याङ च्याङ। फल्ना कहाँ गयो, फल्नाले के गर्दैछ, फल्नाको के भयो, फल्नाको कसो भयो। के पाउनुहुन्छ? सेलेरी दिन्छ? कसले दिन्छ हौ सेलेरी? रिस उठ्दो गर्छ हौ साथीहरू, म त यस्तो मान्छेहरू त पुरा टिप्दै फ्याँक्नु मन लाग्छ, मन पर्दैन कि। ल साथीहरू, त्यही भन्नु आएको। चित्त नबुझ्नेहरूलाई त म त अब पनि फेरि फेरि चाहिँ म सोधेछ भने प्याच्चै भनिदिन्छु। अस्ति पनि मजाले भनिदिएको के, गरेको भए हुन्थ्यो नि यस्तो त्यस्तो। गएर गरिदेऊ, पैसा मलाई देऊ भन्छु अब चाहिँ म। के साह्रो चाहिँ सोधीखोजी गर्दो रहेछ हौ, साह्रो रिस उठिरहेको छ।